Guys, welcome back to my new vlog. आफ्नो र आफ्नो परिवारको सुन्दर भविष्यको सपना बोकेर विदेश आएको एकजना साथीले अमूल्य सुन्दर जिन्दगी आफैले आफैलाई सकाइदिए। आफू त गए, तर परिवारमा भने अझै सङ्कट थपिदिए। के मृत्यु नै सम्पूर्ण समस्याहरूको समाधान हो? अवश्य पनि होइन, तर साथीले त्यही बाटो रोजे। यस अकल्पनीय घटनाको पछाडिको कारणपछि विश्लेषण गर्दै गरौँला, तर अहिले भने उहाँको दुःखमा रहेको परिवारको एउटा कठिन समयलाई केही हदसम्म उहाँहरूको आँसुमा साथ दिनको निम्ति हामी सबै यहाँ मकाउमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्स्ट अफ अल त एज बिइङ अ ह्युमन र दोस्रो त एउटा नेपालीको नाताले थोरै बहुत हामीले सकेको सहयोग गरौँ। यदि तपाईँहरू पनि यस दुःखद घडीमा साथमा साथ दिन चाहनुहुन्छ आफ्नो स्वेच्छाले र निस्वार्थ भावनाले, feel free to contact NRNA का चेयरम्यान रुस्तम श्रेष्ठ र महासचिव अमित गुरुङ सोल्टीलाई सम्पर्क गर्नुहोला। यदि सम्भव भएन भने मलाई पनि यस म्यासेज गर्न सक्नुहुन्छ। डिजिटल ट्रान्सफरको युग छ भन्दै thank you very much and let's be unite.